र आजको यो हाम्रो कार्यक्रमको समुद्घाटन गरिदिनुका लागि, ब्यानर वाचन गरिदिनुका लागि आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। सेवा नै धर्म हो भन्ने मूल बाणीको साथ दर्ता नम्बर 19 2079 80, स्थायी लेखा नम्बर 618 76 80 53 को संस्था परोपकार युवा समूह छथर जोरपाटी वडा नम्बर 5 धनकुटा स्थापना 2079 समुद्घाटन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
छथर जोरपाटी गाउँपालिका वडा नम्बर 5 का सामुदायिक विद्यालयहरूमा रहेका विद्यार्थी र प्रत्येक विद्यालयबाट एक एकजना विद्यार्थीलाई चाहिँ हामीले वर्षैपछि निरन्तर रूपमा आजै कार्यक्रमबाट सुरु गर्ने घोषणा गरेका थियौँ। एउटा अभिभावकत्वको रूपमा एउटा सानो कार्यक्रम ल्याएका छौँ। एक थान ड्रेस र वर्षैभरि ती हाम्रो क्याटेगोरीमा पर्ने बालबालिकाहरूलाई चाहिँ डट कपी अथवा भनौँ स्टेसनरीका सामग्रीहरू वितरण गर्ने जमर्को राखेका छौँ। र आजको यो कार्यक्रमबाटै हामीले त्यो वितरण गर्न लागिरहेका छौँ। र यो हाम्रो परोपकार युवा समूहको यो पहिलो उदाहरणीय काम आजबाट सुरु हुँदैछ र प्रत्येक विद्यालय र विद्यार्थीहरूको नाम घोषणा गरिदिनुका लागि म परोपकार युवा समूहका अध्यक्ष खेमराज लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त भीमेश्वरी स्कुलबाट, भीमेश्वरी आवासीय विद्यालयबाट चाहिँ आधारभूत विद्यालयबाट हामी सुरु गर्न गइरहेका छौँ। विद्यार्थीको नाम रितु लिम्बू, कक्षा 5, स्थानीय अभिभावक शान्तिला लिम्बू, विवरण दुवै आमा बुवा सम्पर्कमा नभएको, अभिभावक इमान सिंह लिम्बू। अब दोस्रोमा छ श्री सिद्धादेवी प्रावि, विद्यार्थीको नाम विद्या घिमिरे, कक्षा 2, अभिभावक केदार घिमिरे, विवरण विपन्न वर्ग। तेस्रोमा छ श्री महाजनज्योति प्रावि, नाम वर्षा लिम्बू, कक्षा 3, पोसाक, विवरण बुवा नभएको, अभिभावक गङ्गा लिम्बू। चौथोमा छ श्री आधारभूत प्रावि, नाम सम्झना लिम्बू, कक्षा 3, अभिभावक भीमबहादुर लिम्बू। पाँचौँ नम्बरमा छ श्री दिव्येश्वरी आधारभूत विद्यालय, नाम सुस्मिता लिम्बू, कक्षा 5, विवरण आमा नभएको, अभिभावक विजय लिम्बू, स्थानीय अभिभावक श्री ध्वज लिम्बू। र छैटौँमा छ श्री महाकाली मावि, नाम ईशा लिम्बू, कक्षा 6, अभिभावक धनकुमार लिम्बू, विवरण आमा नभएको। उहाँहरूलाई चाहिँ हाम्रो समूहले अभिभावक या त संरक्षकको भूमिका निर्वाह गर्ने घोषणा गर्दछु।
धन्यवाद अध्यक्षज्यू। उहाँले हाम्रा 5 नम्बर वडाभित्र रहेका सामुदायिक विद्यालयमा अध्ययनरत हाम्रो यो क्याटेगोरीमा पर्न सफल विद्यार्थी भाइ बहिनीहरूको नाम घोषणा गरिसक्नु भएको छ र हामी यो प्रदान गर्दैछौँ र यो पोसाक र स्टेसनरीका सामग्रीहरू प्रदान गरिदिनुका लागि आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु र म विद्यार्थीको नाम पनि पालै पालो वाचन गर्न चाहन्छु। भीमेश्वरी आधारभूत विद्यालयबाट रितु लिम्बू, कृपया अगाडि आइदिनु होला। त्यसै गरी उहाँको अभिभावक हुनुहुन्छ शान्तिला लिम्बू, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहेँ। र भीमेश्वरी आधारभूत विद्यालयका शिक्षिका विष्णुमाया राईज्यूलाई पनि अगाडि म बोलाउन चाहन्छु। अभिभावक हुनुहुन्छ गङ्गा लिम्बू, उहाँलाई पनि म अगाडि बोलाउन चाहेँ।
छेकियो है।
अभिभावकको रूपमा वर्षाको दिदी कुसुम लिम्बूलाई पनि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी आधारभूत प्राथमिक विद्यालयका विद्यार्थी सम्झना लिम्बू, अभिभावक भीमबहादुर लिम्बूज्यूलाई म अगाडि बोलाउन चाहन्छु र खड्ग सरलाई अगाडि बोलाउन चाहेँ। त्यसै गरी दिव्येश्वरी आधारभूत विद्यालयका विद्यार्थी बहिनी सुस्मिता लिम्बू र म खेल सरलाई पनि अगाडि बोलाउन चाहेँ र अभिभावकको रूपमा कान्छीमाया लिम्बूज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी महाकाली माविको विद्यार्थी ईशा लिम्बू र उहाँको अभिभावक बुबा हुनुहुन्छ धनकुमार लिम्बू, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। र हामीले पोसाक साथै अहिले पहिलो महिनाको लागि स्टेसनरीका सामग्रीहरू उपलब्ध गराएका छौँ। यो पछाडि चाहिँ प्रत्येक विद्यालयले हामीलाई
खै माथि महाकालीको खै
महाकाली आइसक्यो।
खै त 5वटा
हाम्रो समूहलाई
ओ आधारभूत
मागपत्र पठाउनुहुनेछ अनि त्यस पछाडि हामी महिनैपछि स्टेसनरीका सामग्रीहरू उपलब्ध गराउनेछौँ।
खेल खड्ग सरै हुनुहुन्छ।
र आज यो पहिलो कार्यक्रममा चाहिँ हामी पोसाक र स्टेसनरीका सामग्रीहरू वितरण गर्दैछौँ र यो
1 2 3
प्रदान गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई अबेर लगाएर अभिनन्दन गरिदिनु हुनका लागि हाम्रा परोपकार युवा समूहका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
6 भयो त नि।
यो चाहिँ तिमीहरू तपाईँहरूलाई के भने 8 कक्षासम्म पढाउने जिम्मा चाहिँ यो समूहले लिएको है। त्यसरी बुझ्नु पर्यो। 8 कक्षासम्म पढाउनको लागि चाहिँ उसलाई चाहिने वर्ष पछि ड्रेस, स्टेसनरी चाहिँ यो समूहले दिने हो क्या पढाउनलाई।
तर स्कुल चाहिँ अनिवार्य जानु पर्यो। स्कुल चाहिँ अनिवार्य जानु पर्यो।
आइहाल्छ।
आउनुभयो, सुरु गर्दा भयो।
भयो।
यसो फर्किनु आउनु पर्यो
यता फर्किनु पर्ने भयो अरे।
लु टिका लगाइदिनु तपाईँ।
अब यो
विद्याको विद्या हो,
र सम्पूर्ण
विद्या
विद्यार्थीलाई
विद्यार्थीहरूलाई अबिर लगाएर अभिनन्दन गरिदिनु हुनका लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्या ऊ हो। ल विद्यामा नानी, ल लुगा पनि कपी डट पेन पनि है।
सबैले तालीद्वारा
ल उता
यता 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 हेर, यता यता
उहाँहरूलाई सम्मान गरिदिनु होला।
हेर त,
यता।
ल
ल राम्रो पढ्नु है नानी, ल धन्यवाद। वर्षाको तपाईँ अलिक पछाडि हटिदिनु अब। वर्षा हो, टिका लाउँछ रातो, कोही कोहीले लाउँदैन क्या। ल
अहिले फोटो खिच्नुपर्छ है लाइन लागेर।
पोसाक पनि छ, डट पेन छ। तल हेर त नानी, तल ल यता हेर।
ल यता हेर्ने।
ल ल समाउ समाउ समाउ। ल राम्रो पढ्नु है नानी। ल ल नमस्ते गर। सुस्मिता हो, के हो नाम उसको?
उसको नाम के?
उसको ईशा,
सुस्मिता आउनु।
सुस्मिता हो।
र लुगा पनि आयो, डट पनि आयो है। लु उता हेर नानी।
उता हेर, उता उता।
ल धन्यवाद, राम्रो पढ्नु है।
अब उसको सम्झना हो होइन?
ल
ईशा हो।
लाउँछ।
नमस्ते गर्नु।
ल ड्रेस पनि आयो, कपी डट पनि आयो।
उता हेर, उता उता हेर्नु न।
ल राम्रो पढ्ने है नानी। ल
यो सम्झना र के रहेछ? ऋतु। सम्झनाको कसको?
सम्झना लिम्बू,
कुन स्कुल हो? यो लिइदिनु न। भयो।
सम्झना लिम्बू उपस्थित नभएकोले खड्ग सरलाई ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
विद्यार्थी पठाउनु भएन सर।
टिका लाउनु पर्यो नि त। ऋतुको
त्यसै गरी ऋतु लिम्बूको पनि
ऋतु यहीँको भीमेश्वरीको होला हो।
यहीँको हो।
यो कसले लिइदिने?
म ग्रहण गरिदिनका लागि म विष्णु मिसलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
खोइ मिसले मिस लिँदा भयो त।
विष्णु मिस उता जानुभयो।
मिना मिस लिँदैन।
मिना मिसले लिइदिनुहोस् न।
यो नानीले दिनुपर्ने भयो।
सर, यो फोटो खिच्नु त छिटै
धन्यवाद। आजका हाम्रा
कजना
ल ल,
प्रमुख अतिथिज्यू, त्यसै गरी अध्यक्षज्यू,
यता यता घुमेर पठाइदिनु त सर।
हामीले आजको यो पहिलो कार्यक्रमबाट नै
सामानै
नानीहरूलाई मात्रै राखौँ न,
हाम्रो यो
सामान बोकेरै
फोटो अहिले त
राम्रो राम्रो कामको सुरुवात गरिसकेका छौँ र यसै गरी हामी यो क्रमलाई सालै पछि निरन्तरता दिनेछौँ भाइ बहिनीहरूको लागि।
यहाँ टक्क पर ऊ देखिने गरी यहाँ
यता यता
तिनजना मात्रै।
तिनजना मात्रै आएछन्।
खै अरूले पनि
ए अरू पनि छ, यता आऊ न, यता लिएर आऊ न, लिएर।
एक खड्ग सरले पर्नुभयो, बच्चा पठाउनु भएन तपाईँ
अध्यक्ष नि उभिनु है, अतिथिज्यू।
होइन? खड्ग सर जानु न
1 2 3 4। ल आउनुहोस् त, यहाँ कोरामै पुगेन।
तपाईँ झन् चाहिँ केटाकेटी,
ल यो नानीहरूको मात्रै पनि खिचौँ न भरे।
नानीहरूको मात्रै नि सर, यो त इम्पोर्टेन्ट हो नि, यो प्रमाणै यही हो।
तपाईँ पनि नानी हो त।